फाइनली आज चाहिँ मैले आलुचप बनाउने निर्णय गरेँ। अस्तिदेखि मेरो छोरीले चाहिँ आलुचप खाने खाने भनिरहेको थियो, तर मैले बनाएको थिएन कि, किनभने मैले त्यो हातले गोलो गोलो बनाइदिँदा पनि उसलाई चाहिँ त्यो पिच्केको हुन्छ अरे, बमेट हुन्छ अरे, अनि आमाले जस्तै बनाइदिनु न चेप्टो अनि पिरो मिठो भनिरहेको थियो। अनि कसरी बनाऊ भनेर यसो आइडिया लाग्यो। किचनमा हेर्दा त फ्यान्टाको बोतल देखेँ, अनि फ्यान्टाको बोतलको बिर्कोबाट बनाउँछु भनेर चाहिँ मैले फ्यान्टाको बिर्कोलाई यसरी बनाएर अनि यसरी बनाउँदाखेरि त एकदमै राम्रो, बच्चाले जुन मनपर्छ नि त्यो टाइपकै बन्दो रहेछ कि। सायद उनीहरूलाई आज मिठो नभए पनि मन चाहिँ पर्छ जस्तो लागेको छ कि मैले हेर्दाखेरि चाहिँ। अनि मैले चाहिँ अगाडि नै सामानहरू चाहिँ यो पिठोमा राख्नको लागि चाहिँ अलरेडी रेडी गरिसकेको थिएँ। अनि अहिले चाहिँ यसरी डुबाएर अब मैले घिउ पनि मजाले तताइसकेँ। अब यसरी राखिदिन्छु। अनि पछि उल्टाइ पल्टाइ मजाले पाकेपछि चाहिँ निकाल्छु। र अहिले लगभग सबै रेडी नै भइसक्यो। बाहिरको जङ्क फुड दिनुभन्दा चाहिँ यसरी बच्चाले पनि अर्डर गरे अनुसारको आफूले बनाइदिनु पाउँदा कस्तो खुसी लाग्ने कि। अनि पछि उनीहरूको हेल्थको लागि पनि एकदमै राम्रो, अनि उनीहरू पनि ह्याप्पी।